भनिन्छ नि, गल्तीको सजाय एक दिन अवश्य मिल्छ भनेर। साँच्चीकै त्यस्तै भयो। भुन्टीले आफ्नी सासूले गरेको गल्तीको सजाय त दिइन्, तर कतै भुन्टी आफै फस्ने त होइन। ती सासूलाई साँच्चीकै भुन्टीले हानेकै हुन् या सपनामा देखेकी हुन् त, त्यो थाहा पाउन भने पुरा भिडियो हेर्नुहोस्। आखिर भुन्टीलाई सारा कुरा सुनाउने बित्तिकै भुन्टीलाई लाटो रिस किन उठ्यो? सोझी मान्छेलाई उठेको रिसले धेरै कुरामा असर पुर्याउँछ भन्ने कुरा कन्फर्म भने भएको छ। र भूपेन्द्र पनि आफ्नी श्रीमतीले कतै ती पापी सासूलाई आमालाई हानिन् भने मेरी श्रीमतीलाई पुलिसले लान्छ, त्यस पछाडि म एक्लो जिन्दगी कसरी जिउने र ससुरालीबाट लिएर आउँदा विभिन्न खालका कागजहरू गरेको छु, त्यो भित्र मैले ध्यान पुर्याउनु पर्छ भन्दै भूपेन्द्र पनि आफ्नी श्रीमती भुन्टीलाई खोज्दै हिँडिरहेका थिए र उता देवर भीम पनि, तर कतै भुन्टीलाई भने भेटिएको थिएन। गाउँलेहरूले पनि भुन्टीलाई खोजी यता गएकी छे भन्दै इन्फर्मेसन भने दिइरहेका थिए, तर भुन्टी कहीँ नभेटिँदा उनीहरू छक्क परिरहेका थिए र आमा पनि कहाँ गएकी हुन् भन्ने कुरा कसैलाई थाहा थिएन, तर भुन्टीलाई भने थाहा थियो। त्यही भएर भुन्टी पछ्याउँदै गइरहेकी थिइन् र भुन्टीले केही समयसम्म खोज्दा जङ्गलमा एकान्तमा टोलाएर बसिरहेको सासूलाई देखेपछि एउटा गतिलो चिरपट उठाउँछिन् र त्यही चिरपटले सासूलाई पछाडिबाट प्रहार गर्छिन्। हो दर्शकवृन्द, जबसम्म भुन्टीले चिरपट प्रहार गर्दिनन् तबसम्म ती पापी सासूलाई पनि केही थाहा हुँदैन। टोलाएर एकोहोरो भएर बसिरहेकी थिइन्। हुन त गल्तीको रियलाइज गरिरहेकी थिइन् होला सायद, तर भुन्टीले माफी माग्नसम्म नदिएर पछाडिबाट चिरपट प्रहार भने गरेकी हुन् र भिरबाट खसाल दिएकी हुन्। र अब के हुन्छ त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।